हेर्नुस् के, अनि प्रचण्ड सरकारमा भइन्जेल उद्योगपतिहरू चुप लागेर बस्ने, केपी ओली आएको दिन गएर ज्ञापन पत्र बुझाउने, हामी महसुल तिर्दैन, पार्टीलाई यति दिन्छौँ, हामीलाई यति पर्सेन्ट छुट चाहियो, गोप्य उनीहरूका सहमति यो हुने। यसरी देश चल्छ? राष्ट्र ब्याङ्क रित्तो छ भने यो महसुल पनि नउठाएर केपी ओलीले राष्ट्र ब्याङ्कमा के हाल्ने हो त? अनि कसरी हुँदैन त देशको ऋण? आज बङ्गलादेशको आन्दोलन देख्दाखेरि सीमित छ, इन्टर्नल छ त्यहाँको इस्युहरू, तर त्यो विषयतिर केपी ओलीको दिमाग केही तातेको छ, शेरबहादुरको छ। कुलमान घिसिङको आफ्नो मुखले बताए अनुसार Ambe cement, Jagadamba cement, Jagadamba steel, Hulas steel, Jagadamba steel, सबभन्दा महत्त्वपूर्ण कुरा यिनीहरूले दिएका विज्ञापन तपाईहरुले सुन्नुहोस्। नेपालको सर्वाधिक बिक्री हुने भनेर गरे हुन्छ यिनीहरूको विज्ञापनमा, के होइन? अम्बे सिमेन्ट, जगदम्बा सिमेन्ट, हुलास स्टिलले विज्ञापनमा हेर्नुहोस्, नेपालको सर्वाधिक बिक्री हुने, ट्याक्स पनि नतिर्ने, अनि गरिब र नचल्ने, सर्वाधिक बिक्री नहुनेले ट्याक्स तिर्नुपर्ने। एमाले, नेकपा एमालेको सरकारको पहिलेदेखिको भ्रष्टाचारको संयन्त्र नै जग्गा प्लटिङसँग जोडिन्छ। जग्गा प्लटिङसँग जोडिएका उद्योगहरू बाँच्न दिएको छ। ती भनिहालेँ मैले, स्टिल र सिमेन्टहरू, अरू कुनै पनि उद्योग नेकपा एमाले बाँच्न दिएको छैन। ती चाहिँ जुन सिमेन्ट स्टिल उद्योगहरू भनिएको छ, जसले महसुल तिरेका छैनन्, तिनीहरूको उद्योग नचलेको भए 21 अर्ब विद्युतको महसुल मात्रै उठ्छ, नचल्दा त महसुलै उठ्दैन नि, होइन र? जसको सबैभन्दा बढी महसुल उठ्यो त्यसले तिर्नु नपर्ने, त्यसले आफ्नो पार्टीको नेता आएपछि घाटा देखाउन पाउने भने हामी नेपाली जनता जसको आम्दानीको स्रोत एक रुपियाँ छैन, हामी ऋणमा डुबेका छौँ, हामी बेरोजगार छौँ, हामीले किन तिर्ने? 3 करोड जनताले विद्युतको महसुल नतिर्ने बनाउँ त, यहाँ आह्वान गरौँ त, अभियान चलाउँ त, हामीले किन तिर्ने? 21-21 अर्ब हुनेले, एउटै कम्पनीको 2-4 अर्ब महसुल हुनेले तिर्दैन भने जम्मा 6-7वटा कम्पनीको 21 अर्ब जोडेको रहेछ यहाँ हिसाब। तिनीहरू त म्याक्सिमम आम्दानी भएर त्यति महसुल उठेका हुन् नि त। बिजुली नै चल्दैन थियो नि त तिनीहरूलाई आम्दानी नभएको भए, उद्योग नचलेको भए, घाटामा गएको भए। अनि विज्ञापनमा सर्वाधिक बिक्री भन्ने, अनि यता तिर्दिन भन्ने, यो तरिकाले हुँदैन। सम्भवतः मलाई लाग्छ ती उद्योगहरूमा केपी ओलीको नदेखिदो लगानी हुन सक्छ, नदेखिदो सेयर दिएका हुन सक्छन् ती कम्पनीहरूले भन्ने कुरा तपाईँहरूले यति एयरलाइन्सदेखि लिएर सब यति जग्गा प्रकरणदेखि लिएर ओइल निगमको जग्गा प्रकरणदेखि लिएर ठुल्ठुला अहिलेका विदेशी बिमा कम्पनीहरू हेर्नुहोस्, जुनसुकै कुरामा लाइफ इन्सुरेन्स कम्पनीहरूदेखि लिएर सबै कुरामा मेडिकल कलेजहरूमा केपी ओलीले सम्बन्ध दिएको, नेकपा एमालेको पालामा सम्बन्ध दिएकोमा 20-25% निशुल्क सेयर दिएको हुन्छ। त्यसै गरेर पो उनीहरूले त्यो आफ्नो लगानी 20% पर 20-25% चाहिँ निशुल्क सेयर पाएका कम्पनी जतिको पो महसुल बचाउन खोजेको हो कि? यी कुरा पनि खोजी गर्नुपर्छ हामीले। होइन भने हामीले गराउने होइन नि त। देशको प्रधानमन्त्रीले जहाँबाट हुन्छ परेको नियमअनुसार एक एक रुपियाँ खोजेर उठाऊ, राष्ट्रको ढुकुटी भर्नुपर्छ र ती धनीमानी उद्योगपतिहरूबाट गरिब जनतालाई बरु निशुल्क दिनुपर्छ, बाल्नै नसक्ने बेरोजगार जनतालाई निशुल्क दिनुपर्छ भनेर केपी ओलीको मुखले किन भन्न सक्दैन? दुर्गा प्रसाईले पहिल्यैदेखि भन्नुभएको छ नि, एमाले भनेको कुख्यात दलाल हो, भ्रष्ट पार्टी हो भनेर आज केपी ओली सत्तामा आउँदा सबैभन्दा पहिले राष्ट्रिय विकासका अवधारणा छैन, के गरेर विकास गरौँ छैन, के गरेर रोजगार दिउँ छैन, सबैभन्दा पहिले आएर महसुल नतिर, के लाइन नकाट, नतिर्न पाउँछन्, मेरा पार्टीले नतिर्न पाउँछन्, 5-6वटा उद्योगपतिले नतिर्न पाउँछन् भने हिजो तिरेकालाई घाटा भयो कि भएन त? तिनीहरूको पनि फिर्ता दिनुपर्छ विद्युत प्राधिकरणले। हेर्नुहोस्, सारा जति उद्योग धन्दा उद्योगपतिहरूले तिरे हिजो, ती सबै उद्योगपति विद्युत प्राधिकरणमा गएर धरना बस्नु पर्यो कि तिनले छुट पाउँछन् भने मेरो पनि छुट चाहियो भनेर बस्नु पर्यो। हेर्नुहोस्, सबैको छुट दिनु पर्यो। त्यो दिनमा केपी ओलीको खातामा केपी ओलीको पार्टी कार्यकर्ता पालिने, केपी ओलीका मन्त्री पालिने कहाँबाट आउँदो रहेछ हेर्दै जाउँ त। अनि आज कुलमान घिसिङलाई एउटा बलिको बोको बनाइदिने, हामीले कुलमान घिसिङ बचाउनुपर्छ। अघि पनि मैले भने, हामीले यति आह्वान गरेका छौँ कि यो देश नेकपा एमालेको केपी ओलीका बाउले दिएको वीरता होइन। एमाले भित्र पनि अरू कोही बोलेका छैनन्, केपी ओली मात्रै हो जतिखेर पनि बरबराउने। बरबराउने के निजी एउटा व्यक्तिगत रिसी बिसाँधेको छ, फलानु यस्तो फलानु त्यस्तो। विश्वका प्रधानमन्त्रीमा केपी ओलीले जति धेरै मान्छेलाई गाली गरेर बोलेको आजसम्म कोही देशका प्रधानमन्त्री देख्नु भएको छ? इरिटेसन लागेर आउँछ। हामी बोलेका कारण हामीलाई थुन्लान्, हिजो पनि थुनिएको हो, तर हामीले कुलमान घिसिङ जस्ता, सन्दीप लामिछाने जस्ता पात्र बचाउन सक्छौँ भने नि हामी सर्वसाधारण जनता, बेरोजगार जनता गएर नेपाल सरकारको पुलिसको आलु भात खाएर हामीलाई केही हुँदैन, फाइदै हुन्छ, देश बच्छ, हामी थुनिन डराउनु हुँदैन। त्यही भएको कारणले हामी बोलेर सबै ठाउँबाट उठेर उनीहरूलाई बचाएर आज जान यति जरुरत भएको छ कि यिनीहरूले पार्टी पार्टीमा जनतालाई खण्डीकरण गरेर कब्जा जमाएको कारण आज के भयो भन्दा देशको भूगोल पार्टीमा खण्डीकरण भइसक्यो। थाहा पाउनु भएको छ देशको भूगोल तराई जति मधेस पार्टीको जिम्मा रे, अनि पहाड जति एमालेको जिम्मा, एमाले र काङ्ग्रेसको जिम्मा, हिमाल जति माओवादीको जिम्मामा देश गइसक्यो। उनीहरूले राष्ट्रिय भागबन्डा नै त्यसरी लगाइसकेको अवस्था छ। तराई मधेसवादी दलको जिम्मा दिउँ, तराईको सरकार भन्छन् नि, भनेको अब कहाँ पुग्यो देश, विचार गर्नुहोस् त। पार्टी र जातिको नाममा देशको भूगोल विभक्त भइसक्यो। अब हामीलाई काली लाग्दो अवस्था छ, हामीले देश बचाउन सक्दैनौँ यो बेलामा सचेत भएनौँ भने, यो बेलामा बोल्न डरायौँ भने। हो, यिनी कुराहरू भन्दै अब हामीले कुन कुन ठाउँबाट के गर्नुपर्छ? हामीले सिधै यो माइतीघर मण्डल र कहाँबाट पार्टीका विज्ञप्ति निकालेर होइन, सबैभन्दा पहिले जनताले आफ्नो पार्टीका अध्यक्षलाई सिध्याइदिउँ। सबैलाई, ठुलो पार्टीलाई मात्रै सिध्याउने भनेर सानो पार्टी हो नि मेरो त भन्ने होइन कसैले। आज ठुलो पार्टी सिध्याउँदा भोलि त्यही सानो पार्टी रोग बन्छ, आज पुरानो पार्टी सिध्याउँदा भोलि नयाँ पार्टी रोग बन्छ। बहुदल र पार्टी व्यवस्था भनेको नेपालको रोग हो। यो आएपछि नेपालमा कोही राम्रो व्यक्ति बाँच्न पाएन, किन भन्दा सबै सत्ताधारीहरू विदेशी एजेन्ट बन्छन् र नेपाल मातृभूमिलाई बचाउँ भन्ने कुलमान घिसिङ जस्ता, महावीर पुन जस्ता पात्रहरू यहाँ आफै सिद्धिन्छन्, हेर्नु भित्रभित्रै सिद्धिन्छन्। उनीहरू विदेशीका एजेन्ट भएर सिद्ध्याइरहेका हुन्छन्। उनीहरूलाई नेपाल बचाउनको लागि कति पनि दया माया हुँदैन। अघि पनि मैले भने उनका शाखा सन्तान विदेशमा जरो गाडिसकेका हुन्छन्। यही कारणले गर्दाखेरि अब मातृभूमि हाम्रो, यिनको होइन। यिनको अमन चैन बढी भइसक्यो। यी तिनवटा टाउका बाँचिन्जेलसम्म अर्को पालो पनि नआउने, केपी ओली जाने फेरि शेरबहादुर आउने, शेरबहादुर जाने प्रचण्ड आउने। अनि यिनको त यो त राजतन्त्रभन्दा धेरै घिनलाग्दो। राजतन्त्रमा त के थियो भन्दा मरिन्जेल हुन्थ्यो, तर उसले राष्ट्रघात त गरेको थिएन नि। उद्योग कल कारखाना कति जोडेको थियो? आज राजतन्त्रको पालामा जोडेका उद्योग कल कारखाना कहाँ गए? केपी ओली, प्रचण्ड र शेरबहादुरले त्यसको जिम्मा लिनुपर्छ पर्दैन? उनीहरूभन्दा बाहेक कोही पनि छैन यहाँ प्रधानमन्त्री भएको। बाबुराम भट्टराई, आकल झुकल, झलनाथ खनाल एकपटक एकपटक भयो होला नि। यी पाँचवटा टाउकाले आज हिजोका सबै उद्योगहरूको जिम्मा लिनुपर्छ। आज पाँचवटा उद्योग मेरा भनेर केपी ओली हिँड्न पाइँदैन। उनीहरूको लगानी भएका र उनीहरूलाई घुस खुवाउने उद्योग जति पत्ने, अरू सबै उद्योग कहाँ गयो त आज? आज हामी किन बङ्गलादेशमा त्यो आन्दोलन हुँदा अब हामी खान पाउँदैनौँ, लाउन पाउँदैनौँ भनेर रुनुपर्ने अवस्था आउँदैछ। इन्डियाले 5 दिन चामलको बोरा यता पास गर्न दिएन भने हाम्रो अवस्था के हुन्छ? त्यतातिर यी नेताले कहिल्यै ध्यान दिएका छैनन् भने हामीले किन पाल्ने? हाम्रो पसिना हो। तिनीहरूले आफ्नो खल्तीको कति पनि खर्च गरेका छैनन्। आज 100 जना मन्त्री बनाउँदाखेरि तिनको खर्च गएको छ र मन्त्री किन चाहियो? जो मन्त्री बन्दाखेरि दर्जनौँ मन्त्री, दर्जनौँ होइन, पाँचौँ चारौँ दर्जन मन्त्री बनाउँदाखेरि देशलाई एक महिना ठेक्ने अर्थतन्त्र आउँदैन। नेपाली जनतालाई बेचेको रेमिटेन्सले तिनै मन्त्री पाल्नुपर्छ भने यिनलाई हामीले किन पालेको? त्यही भएर पाल्नु हुँदैन, फाल्नै पर्छ। यसको लागि हामीले बङ्गलादेश र श्रीलङ्काबाट अहिले पाठ त सिक्नुपर्छ, तर नेपालमा जनता छैन। अघि पनि मैले भने जाति, पार्टी, धर्म, पोसाक, भाषा जेसुकैमा जनता विभक्त गरिदिएको छ। आज बङ्गलादेशमा शेख हसिनाले ल्याएको एउटा आरक्षणको कुरा थियो, त्यो जातिगत आरक्षण थिएन। हामी नेपालीले बुझ्नुपर्ने कुरा के थियो भने उनी एउटी राष्ट्रवादी नेत्री हुन्, उनले त्यहाँ चाहिँ शहीद परिवारलाई आरक्षण भनेर ल्याएको थियो, तर त्यो पनि शेख हसिनालाई सिद्ध्याउनको लागि ल्याइएको थियो। धेरै लामो समय त्यहाँ प्र्याक्टिस गरियो। प्र्याक्टिस गर्दा त्यहाँ जातिगत आन्दोलन उठेन, एउटै जात छ सबै। धार्मिक आन्दोलन उठेन, एउटै धर्म छ सबै। नेपाल जस्तो 132वटा भाषा र 92वटा जाति, 126वटा जाति बनाउन सकेनन् त्यहाँ। त्यो भएको कारणले आरक्षण केमा ल्याइदिउँ भन्दै जाँदा शहीद परिवारमा भन्दै एउटा आरक्षणको बिगुल फुक्दिएर अनि ध्वस्त गराइदिए। शहीद परिवार भनेको त एउटा परिवार गुमाएको हुन्छ, उसले देशको लागि योगदान दिएको हुन्छ र दिएको आरक्षण त्यस्तो खराब थिएन। नेपालको जस्तो जाति जाति धर्म धर्म आदि इत्यादि जेसुकै विषयमा दिएको आरक्षण थिएन त्यहाँ। तर पनि देश ध्वस्त बनाइदिए भने नेपाल जस्तो कहिल्यै नमिल्ने, एउटा जात नमिलेको कारणले म र उहाँ अर्को व्यक्ति मिल्दैन, पार्टी नमिलेको कारणले दुईजना मिल्दैन, भाषा नमिलेको कारणले दुईजना मिल्दैन, संस्कृति नमिलेको कारणले दुईजना मिल्दैन भने नेपाल सकिन कति समय लाग्छ, कति समय लाग्यो नेपाल सकियो। यो बेलामा हामी सचेत हुनुपर्छ। विदेश गएर पालिन्छु कसैले नठान्नुहोस्। आपत परेको दिन, कोरोना फैलेको दिन, विश्वमा लडाइँ भएको दिन, युक्रेनमा लडाइँ भएको दिन प्लेनको चक्कामा झुन्डेर पनि नेपालीहरू आउन बाध्य भएनन् मातृभूमि खोजेर। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भन्ने महान उक्तिलाई शिरोधार्य गरेर हामीले चाहिँ मातृभूमि जस्तो ठुलो केही पनि हुँदैन। मातृभूमिको माटो खानु पनि मरेपछि जलाइँदैन लैजा है भनेर उहाँ कहाँ एउटा कुन देशमा पुगेर जलेको युवाले भन्नुभएको थियो नि, कहाँ पो त्यो देश बिर्सेँ अहिले मैले, जे होस् एउटा झापाको युवा एउटा देशमा गएर घरमा आगलागी हुँदा जल्नुभयो नि, उहाँले मेरो लास जलाउनु नेपाल लगिदिनु भन्नुभयो। लास जलाउनु त मातृभूमिको माटोको यति महत्त्व रहेछ भने यो मातृभूमि कसले बचाउने त? बाँचिन्जेल यसको महत्त्व बुझौँ न हामी। बाँचिन्जेल यी नेतालाई खेदेर हामीले देश चलाउन, हामीले हाम्रो बारीमा गएर बाँझो नराखिकन अन्न अहिले 13.5 खर्बको अन्न आयात भएको छ यो वर्ष, बङ्गलादेश, नेपाल, अमेरिका लगायत यो युरोपेली देशहरू जताततैबाट भने त्यो 13.5 खर्बको अन्न हामीले यहाँ उब्जायौँ भने त्यो 8-9 खर्बको रेमिट्यान्सभन्दा त्यो ठुलो हुन्छ। पार्टी नेता खेदेर हामी त्यति गरौँ न, विदेशी भूमि ढोग्न जानु पर्दैन, अर्काको कारिन्दा बन्नु पर्दैन, अर्काको मुलुकमा गएर तेस्रो चौथो दर्जाको नागरिक बन्नु पर्दैन। हामीले आज पैसा हेऱ्यौँ, आफ्नो इज्जत र अस्तित्व हेरेनौँ। अमेरिकामा बेलायतमा गएर म बसेँ भने मैले त्यहाँ महिनाको 3 लाख 4 लाख कमाउँछु भन्यो नेपालीले, तर मेरो सन्तान 4 पुस्तासम्म तेस्रो दर्जाको नागरिक बन्छ, राष्ट्रिय इस्युहरूमा भाग लिन पाउँदैन, सरकारी इस्युहरूमा भाग लिन पाउँदैन भन्ने कुरा नेपालीले सोचेन। त्यो बाँच्ने बाध्यता हो। हेर्नुहोस्, हाम्रो देशमा त हामीलाई एनी अधिकार छ नि त, आफ्नो मातृभूमि बचायौँ भने। हामीभन्दा धेरै सानो देश, पहिले यो कतारको राजा आउँदाखेरि पनि हामीले कुरा गरेका थियौँ, कतारको भूगोल कत्रो छ, दुबईको भूगोल कत्रो छ, मरुभूमिका देश छन्। हिजो अस्तिसम्म उनीहरूको विकासको अवस्था कस्तो थियो? नेपालमा उद्योग धन्दाबाट एसियाली देशहरूमा व्यापारको टप नेतृत्व गरिरहेको बेलामा ती खाडी मुलुकहरू कस्तो अवस्थामा थिए? आज सारा नेपालीलाई बालुवा भएका देशले पाल्नुपर्ने अन्न पो आज कतार र दुबईबाट आउन लाग्यो। यहाँ मरुभूमिमा रोपेको अन्न र फलफुल हेर्नुहोस्। भनेपछि हामी अब लजाउनुपर्छ, ती देशसँग मागे खान जान, ती देशमा भिजा एप्लाई गर्न हामी लजाउनुपर्छ। यी नेताहरूलाई हामीले छाडा छोडिदिएको, हाम्रो पनि त्यति नै अङ्ग छ शरीरमा, त्यति नै टाउको छ, त्यति नै आँखा छ, सबै कुरा छ, तर दिमाग तिनको भन्दा हाम्रो बढी छ भने हामी किन अरू देशका कारिन्दा बन्छौँ, किन अरू देशका तेस्रो दर्जाका नागरिक बन्छौँ? यिनीहरूलाई कहिले फाँट्ने त हामीले? त्यही भएर केपी ओली नेकपा एमालेको सरकारलाई एउटा ठाडो चुनौती के छ भने कुलमान घिसिङलाई ऐया मात्रै भएछ भने यहाँ केपी ओलीको सत्ता ढल्नुपर्छ। सत्ता ढल्नका लागि यहाँ संसदभित्रको बहुमतको कुरा हुँदैन, नेपाली जनता प्रधानमन्त्रीको कार्यालयभित्र सिंहदरबारभित्र फोडेर जान सक्नुपर्छ, जसरी बङ्गलादेशका श्रीलङ्काका नागरिकहरूले गरे। मातृभूमि मर्दैछ, अब देश हेरौँ, अब केही अरू उपाय छैन। बारम्बार हामी चिच्याएका छौँ, जो जो चिच्याउँछ, जो जो राष्ट्रियताको बारेमा बोल्छ त्यसलाई सफाई अभियान भन्दै लगेर साइबर ब्युरो र के लगाएर लगेर थुन्ने अभियान जारी छ नेता हाकिमहरूको। भनेपछि देश हाम्रो नै रहेन। यहाँ सीमित नेताहरूको खल्तीभित्रको उनीहरूका बुवाले दिएको निजी अंशबन्डा जस्तो देश भइसक्यो। हामी कहाँ बाँच्ने? भावी सन्तति 10,000 वर्ष पछाडिको सन्तति कहाँ गएर बाँच्ने? सबैलाई विदेशीले दिन्छ भन्ने छ, सधैँ विदेशीले दिन्छ भन्ने छ। सबै नेपालीले कति मनन गरौँ भने म्यानमारमा पहिलो विश्वयुद्ध हुँदा ताका गएका नेपालीहरू पनि पछि शरणार्थी बनाएर, बर्मेली शरणार्थी बनाएर फर्काइए, भुटानमा गएका पनि शरणार्थी बनाएर फर्काइए भने अमेरिका बेलायतमा गएका पनि एक दिन शरणार्थी बनेर नेपालमा फर्केर नआउलान् भन्न सकिन्न। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा आफ्नो मातृभूमिको ज्वरो दह्रो बनाऊ। यो कुरा प्रहरीले बुझोस्, यो कुरा प्रशासनले बुझोस्, यो कुरा सेनाले बुझोस् कि मातृभूमिको शिर निहुर्याएर विदेशीसँग मागी खानु, विदेशीको गुलाम बन्नु न नेपाल प्रहरीको शिर उच्च हो, अस्तित्व, न नेपाली सेनाको हो, न कुनै प्रशासनिक व्यक्तिहरूको हो। भने अन्डर एसएलसी राष्ट्रपति, एसएलसी प्रधानमन्त्री, अन्डर एसएलसी प्रधानमन्त्री, एसएलसी राष्ट्रपतिसँग झुकेर कोही पनि यसरी देशलाई मर्न नदियोस्। उनीहरू भनेका स्थायी सरकार हुन्, प्रहरी प्रशासन सेना भनेका स्थायी सरकार हुन्। र अबको जिम्मेवारी भनेको सबैभन्दा ठुलो हेर्नुहोस्, अहिलेको परिप्रेक्ष्यमा अदालतले जिम्मा लिनुपर्छ। विश्वका देशहरूमा एकदमै सङ्कट भएको बेलामा जुन देश पनि बचाउने भनेको सेना र अदालतले हो। नेपालको अदालतका न्यायाधीशहरूले आज हाम्रो पोस्ट, हाम्रो कुर्सी भनेको प्रधानमन्त्री र राष्ट्रपतिलाई पनि हतकडी लगाउन सक्ने कुर्सी हो है। हामीले संवैधानिक रूपमा पाएको यो अधिकार भनेको पढेर पाएको अधिकार हो, डटेर पाएको अधिकार हो। त्यसैले म यस्ता यी लाचार राष्ट्रघाती प्रधानमन्त्री राष्ट्रपति जो अन्डर एसएलसी र एसएलसी भएर हामीलाई घुमाइ फिराइरहेका छन्, उठबस गराइरहेका छन्, यीसँग हामी झुक्दैनौँ भनेर बरु सारा न्यायाधीशहरूले आफ्नो पेसागत सङ्गठन बलियो बनाएर मर्यादा मर्यादाको क्रममा नियमित बढुवा हुने क्रममा हामी बचौँ र अदालतले देशलाई बचाउँ भनेर जानु, न्यायाधीशहरू नेताको पावरमा, दबावमा, प्रभावमा नझुक्नु हो भने अब न्यायालयले केही गर्यो भने हाम्रो आशाको ठाउँ त्यति छ। कारणले मसँग पार्टी मिल्दैन, फलानासँग पो मिल्यो, त्यसको भोट त त्यता पो गयो भनेर पार्टीकरण गर्ने सुरुमा प्राधिकरणका, आयोगका, नियोगका कर्मचारी प्रमुखहरूलाई पार्टीकरण गर्ने पनि केपी ओली नै हो है बहादुर। हेर्नुहोस्, आज सेना प्रहरी सबै पार्टीमा विभक्त हुनु परेको छ अनि हाम्रो देश कसले बचाउँछ? आज हामीले पार्टीले बाध्य बनाएर निहुरिन, खुट्टा ढोग्न, शरणमा जान बाध्य पारेका सेना सहितलाई आज नेपालको सेना विश्वको इतिहासमा अरू देशका हेऱ्यौँ भने नेपालको सेना भनेको नेपालका पार्टी नेताहरूका सलामी, मलामी, गुलामी गर्ने, जुत्ता बोक्ने, झोला बोक्ने पात्रमा सीमित भइसकेका छन्। यो पारेको बाध्यता पार्टी नेताले र संविधानले पारेको उनीहरूको बाध्यता छ। र हामीले पनि उनीहरूलाई के भन्नुपर्छ भने कमसेकम जनता जागेको बेलामा, एमसिसी जस्ता कुराहरूमा जनता जागेको बेलामा आइदिएको भए, सपोर्ट गरिदिएको भए, देश बचाउन सपोर्ट गरिदिएको भए हामी पनि बोल्ने ठाउँ थियो, सेनाको लागि पनि हामी बोल्थ्यौँ, यी सबै कुरा गर्थ्यौँ। तर यस्तो अमुक भएर देशका प्रहरी प्रशासन सेना पनि बस्नु हुँदैन। मातृभूमि त हाम्रो जाँदैछ आज। हेर्नुहोस्, आज बङ्गलादेशको आन्दोलन देख्दाखेरि सीमित छ, इन्टर्नल छ त्यहाँको इस्युहरू, तर त्यहाँको आन्दोलनमा पहिल्यै शक्ति राष्ट्रहरू भुकिसकेका छन् कि उसले भन्छ उसको प्रभाव, उसले भन्छ उसको प्रभाव, भारतले भन्छ चीन र पाकिस्तानको प्रभाव, अमेरिकाले भन्छ चीन र पाकिस्तानको प्रभाव, चीनले भन्छ भारतको प्रभाव। गर्दा गर्दै आखिरी त्यो आन्तरिक आन्दोलन त होइन रहेछ नि। जसले चलाए त्यसले भनिसके यो हाम्रो प्रभाव हो भनेर। भनेपछि नेपालमा यो 62-63 सालमै गरिसकिएको थियो। आज नेपाली जनतालाई 62-63 सालको आज बङ्गलादेशमा गर्दै गरेको क्रान्ति ल्याइदिएको कारणले गर्दाखेरि नेपाली जनता 24 घन्टा पनि आफ्नो देशभित्रको उत्पादन खाद्यान्न नखाने अवस्थामा आज हामीलाई बङ्गलादेशले पालिदिएको थियो। हेर्नुहोस्, सबैले देख्छौँ नेपालका खाद्यान्न स्टोरका खाद्यान्नहरू इन्डियाबाट आएको भन्छौँ, होइन, 10% इन्डियाबाट, 10% अरू देशबाट, 80% बङ्गलादेशको खाद्यान्न खाइरहेका छौँ हामी। बङ्गलादेशमा भएको आजको यो आन्दोलनले 15 दिन पछाडि नेपालको काठमाडौँमा खाद्यान्न अभाव भएनछ भने हेर्नुहोला अब कहाँबाट आउँछ यहाँ। बङ्गलादेश बचाउन त हामीलाई जरुरत भएको छ। बङ्गलादेश फाँडेको आज विशेष गरेर हामीले खुल्ला रूपमा भन्नुपर्दा जुन देशले त्यहाँको प्रधानमन्त्री लगेर लुकायो, भारतले आज बङ्गलादेशले एसियन कन्ट्रीहरूमा, एसियाका देशहरूमा भारतको भन्दा राम्रो व्यापार विस्तार गर्यो। खाद्यान्न, औषधि, कपडा अनि विभिन्न यो निर्माणका सामग्रीहरू, पाइपहरू लगायत धेरै सामानहरूमा बङ्गलादेशले शेख हसिना आइकन साह्रै राम्रो व्यापार विस्तार गरेको कारणले भारतलाई घाटा हुँदै थियो र एसियाको व्यापारमा वर्चस्व कायम गरेको भारतले नेपाललाई हिजो पञ्चायती व्यवस्था सिद्ध्याउनको लागि जसरी नेताहरू एजेन्ट, आफ्नो एजेन्ट बनाएर दिल्लीमा लगेर पालेर नेपाल ध्वस्त गरायो, त्यसै गरी शेख हसिनालाई बाहिरबाट प्यार गरे जस्तो गर्यो। तर यो आम बङ्गलादेशी नागरिकका लागि त दुर्भाग्य हुने नै छ। शेख हसिनाको जस्तो विकास इतिहासमा बङ्गलादेशमा थिएन। आज तपाईँले त्यहाँको इतिहास, त्यहाँको आज अहिले भइरहेको परिवेश हेर्न सक्नुहुन्छ। जब शेख हसिनालाई बङ्गलादेश इन्डियामा लगेर राखियो, बङ्गलादेशमा हिजो भ्रष्टाचारको आरोप लागेर राखिएको बेगम खालिदा जियालाई त्यही दिनमा एक हप्ता नबित्दै जेलबाट निकालियो। भनेको अब बङ्गलादेश ध्वस्ततिर जाँदैछ, बङ्गलादेशीले पछि भोग्नेछन्। हामीले त्यो अवस्था भोग्नु नपर्थ्यो, तर हामीले पहिल्यै भोगिसक्यौँ। त्यो नेताहरूको चिप्लोपन, फुस्रा भाषणको कारणले 62-63 सालमा हामीले देश गुमाइसक्यौँ, मातृभूमि गुमाइसक्यौँ। आज बङ्गलादेशमा त्यो रोग सल्किएको खुल्लै रूपमा भन्नुपर्दाखेरि। तर त्यहाँको मार अब हामीले भोग्नुपर्छ कि आज नेपालको पहाडमा पनि काहीँ गरी कसैले गरी नखाएर अन्न चाहिँ बङ्गलादेशको लगेर हिमालमा पनि खाँदैछ, पहाडको किसानले पनि बङ्गलादेशको अन्न लगेर खाँदैछ भने अबको खाद्यान्न अभाव कसले टार्छ? त्यो विषयतिर केपी ओलीको दिमाग केही तातेको छ? प्रचण्डको दिमाग केही तातेको छ? शेरबहादुरको छ? कहाँको अन्न ल्याएर खाँदैछौँ हामी? आज केपी ओलीको क्वार्टरमा गएर चट्ट पाक्ने, निशुल्क पाक्ने चामलका प्याकेट छन् नि बासमतीका, त्यो पनि बङ्गलादेशको हेर्नुहोस्। त्योतिर लाउन्न यिनीहरूले ध्यान। भनेको आज यिनले पार्टी पार्टीमा जनता विभक्त गर्दै आफ्नो मनपरी मचाउँदै देशको ढुकुटीमा राष्ट्रिय अर्थतन्त्रमा आउनुपर्ने सम्पूर्ण करहरू पार्टीमा तान्ने, पार्टीको अधिवेशनमा, पार्टीको चुनावमा खर्च गर्ने, देश टाट पल्टाउने। राष्ट्र ब्याङ्क टाट पल्ट्यो, 21 अर्ब महसुल आउने रहेछ। कुलमान घिसिङको आफ्नो मुखले बताएअनुसार अम्बे सिमेन्ट अनि जगदम्बा सिमेन्ट, जगदम्बा स्टिल के के भन्नुभएको छ, हुलास स्टिल, जगदम्बा स्टिल। सबभन्दा महत्त्वपूर्ण कुरा यिनीहरूले दिएका विज्ञापन तपाईँहरूले सुन्नुहोस्। नेपालको सर्वाधिक बिक्री हुने भनेर गरे हुन्छ यिनीहरूको विज्ञापनमा, कि होइन? अम्बे सिमेन्ट, जगदम्बा सिमेन्ट, हुलास स्टिलले विज्ञापनमा हेर्नुहोस्, नेपालको सर्वाधिक बिक्री हुने, अनि ट्याक्स पनि नतिर्ने, अनि गरिब र नचल्ने, सर्वाधिक बिक्री नहुनेले ट्याक्स तिर्नुपर्ने, यही हेर्नुहोस् के। अनि प्रचण्ड सरकारमा भइन्जेल उद्योगपतिहरू चुप लागेर बस्ने, केपी ओली आएको दिन गएर ज्ञापन पत्र बुझाउने, हामी महसुल तिर्दैनौँ, पार्टीलाई यति दिन्छौँ, हामीलाई यति पर्सेन्ट छुट चाहियो, गोप्य उनीहरूका सहमति यो हुने। यसरी देश चल्छ? राष्ट्र ब्याङ्क रित्तो छ भने र देशको आम्दानीको स्रोत छैन भने यो महसुल पनि नउठाएर केपी ओलीले राष्ट्र ब्याङ्कमा के हाल्ने हो त? अनि कसरी हुँदैन त देशको ऋण? बाहिरबाट देश चलाउन नै ऋण लिने नै, पार्टीले आदि खाइदिने, अनि यहाँबाट आम्दानीको स्रोत हुने यिनै प्राधिकरणहरू जे जति छन् त्यसको पनि आम्दानीको स्रोत पार्टीले खाइदिने, महसुल बुझाउन नदिने। यी सबैभन्दा ठुला उद्योगपतिहरू जो अब हेर्नुहोस् नेपालमा सबैभन्दा नाफामा रहेका उद्योगहरू भनेका अहिले सबै स्टिल र सिमेन्ट हुन्। किन? खेतीका जमिन सिद्धिया छ, वैदेशिक ऋण आएको छ, होम लोन दिएको छ, होम लोनमा घर बनाउन दिएको छ, सबै खेतीका जमिन सधिएर होम लोन ले बनाइएका घरहरू तिनै स्टिल बिकेका हुन्, तिनै सिमेन्ट बिकेका हुन्, अरू कुनै पनि उद्योग बाँचेका छैन नेपालमा। भनेको एमाले, नेकपा एमालेको सरकारको पहिलेदेखिको भ्रष्टाचारको संयन्त्र नै जग्गा प्लटिङसँग जोडिन्छ। जग्गा प्लटिङसँग जोडिएका उद्योगहरू बाँच्न दिएको छ। ती भनिहालेँ मैले, स्टिल र रड र सिमेन्टहरू अरू कुनै पनि उद्योग नेकपा एमाले बाँच्नु दिएको छैन। निजीकरण गराइदिएको छ, खत्तम गराइदिएको छ, सकेको छ र सम्पूर्ण आफ्ना पार्टीका लगानी भएका जति केही कुछ बचाएको हुनसक्छ। तर यदि देशमा उद्योग थियो भने देशको अर्थतन्त्र कसरी घाटा परेर यसरी जान्थ्यो? अर्को कुरा, ती